इन्द्रकील टीभी प्रस्तुत गर्दछ उपन्यासकार रुपनारायण सिंहको लोकप्रसिद्ध रोमान्टिक उपन्यास भ्रमर। अडियो बुक भ्रमर। वाचन-राधिका शर्मा।
विजया। रंगुन पुगेर शेखरले मोटा राईसित बिदा लियो। मोटा राईले शेखरलाई श्यामाको बिहे खाइकन मात्र जानुपर्छ भनी कति अनुरोध गर्यो, तर शेखरले मानेन। बिदा हुने बेलामा मोटा राईले शेखरका हातमा 500 रुपियाँको नोट हालिदिएर पसिनै पसिना भएर भन्यो, क्यानम हेर्नुहोस् महाशयजी, म तपाईँको पाउ पक्रन्छु, यी क्यानम तपाईँले लिनै पर्छ, मेरो कसम छ है, यति नलिदिए गाई मारेको पाप लाग्नेछ। शेखर दङ्ग परेर मोटा राईको मुखमा हेरिरह्यो। पसिना पुस्दै फेरि राईले भन्यो, विदेशमा क्यानम कहिले के आपद परिआउँछ क्यानम भन्न सकिन्न। शेखरले उच्च वाच्य केही नगरी रुपियाँ जेबमा हाल्यो। मोटा राईको प्रसन्नताको सीमा रहेन। विचित्र प्राणी यो मोटा राई, कस्तो उदार हृदय यस नेपाली प्रवासीको। शेखरले प्रेमसित मोटालाई अँगालो हाल्यो। शेखरकी जीवन्तरीले फेरि कुन अज्ञात देशाभिमुख समुद्रमा प्रवेश गर्यो। रङ्गुन छोडेर शेखर मद्रास पुग्यो। अलिक दिन चाकरीको अनुसन्धानमा रह्यो। मन मानेन, मद्रास परित्याग गर्यो। औ घुम्दै फिर्दै एक दिन कलकत्ताको विशाल जनसमुद्रमा आई सम्मिलित भयो। हाउडादेखि कति कोस टाढा लिलुवा भन्ने एउटा स्थान छ। यहाँ अनेक नेपालीहरू बसेका छन्। यिनमा 100मा 80 जना मिलका मजदुरहरू छन्। दिनमा 6 आना यिनलाई मजदुरी मिल्छ। अरू प्राय सबै वाच एन्ड वार्डका दरबान छन्। महिनामा 15 रुपियाँ कम्पनी मिल्छ। प्रवासमा मधेसका प्रचण्ड गर्मीमा यी दुखी नेपालीहरू आफ्नो दुःखमय जीवन व्यतीत गर्छन्। दुई छाक भात खाने बाहेक यिनका जीवनको अरू उद्देश्य केही छैन। यिनका जीवनमा आशा, आकांक्षा अथवा अभिलाषा प्राय छैन। यिनै तीन दुखियाका संसर्गमा शेखरले फेरि जीवनको अर्को अध्याय आरम्भ गर्यो। लिलुवामा एउटा गुजराती परिवार बसेको थियो। परिवारमा 3 लड्काहरू थिए। तिनको उमेर क्रमशः 9, 7 र 5 वर्षको थियो। औ स्वामी स्त्री समेत नोकर चाकर आदि थिए। यी 3 लड्काहरूका शिक्षक कुनै बङ्गाली बाबु सहसा हैजाले अकालै मरे। शेखर त्यस्तै समयमा लिलुवा पुग्यो। लिलुवामा यत्र तत्र हैजाको राज्य थियो। प्रतिदिन 10-15 मानिस यसका आक्रमणले मृत्युमुखमा कबलित भइरहेका थिए। शेखरको जेबमा मोटा राई प्रदत्त 200 रुपियाँ अझै थियो। लिलुवामा एउटा एक तले घर महिनाको 15 रुपियाँ भाडामा लिएर ऊ बास गर्न थाल्यो। मानिसहरू चारैपट्टि कुकुर मरे झैँ मर्दैछन्। कति त अन्तिम संस्कार गर्ने मानिसहरूका अभावले त्यसै भरघरै कुहिरहेका छन्। शेखर नित्यप्रति नेपालीहरू बसेका गाउँ गाउँ घर घर चहारेर तिनको अनुसन्धान लिन्छ। कलकत्ताबाट होमियोप्याथी औषधि ल्याएर तिनको उपचार गर्छ। मरेका मानिसहरूलाई जलाउने प्रबन्ध गर्छ। एक दिन बिहान प्राय 7 बजे शेखर शयनकक्षमा बसेर यो सर्वतोमुखी महामारीको विध्वंसको अनुमान गर्ने चेष्टा गर्दै थियो। सहसा बाहिर ढोकामा कसैले ढकढक गरेको सुनेर त्यो तुरन्त औषधि लिएर बाहिर निस्क्यो। कुन नेपाली परिवारमा केही आपद परिआएछ यही विचार गर्दै शेखर निस्क्यो। त्यो बाहिर एउटा अज्ञात विदेशी मानिसलाई देखेर शेखर किञ्चित विस्मित भयो। विदेशीले सलाम गरेर हिन्दीमा भन्यो, हजुर, म अम्बाभाइ देसाईको नोकर हुँ। मालिकलाई हैजाले आक्रमण गर्यो। घरमा स्त्री र बालकहरू छन्। हजुरको नाउँ मालिकले सुनि बक्से थियो। मलाई चट्टै हजुरलाई लिएर जाने आदेश भयो र म आएँ। शेखरले संक्षेपमा लौ हिँड भन्यो। अम्बाभाइ देसाई धनी व्यापारी थियो। उनले पाटको व्यापारमा अनेक धन उपार्जन गरेको थियो। लिलुवामा उसको आफ्नै एउटा जुटको मिल कारखाना पनि थियो। अम्बाभाइको अवस्था 2 घण्टाकै बीचमा शोचनीय भइसकेको थियो। तिनको स्त्री ठूलो धैर्यसित स्वामीका स्याहारमा लागिरहेकी थिइन्। 3-4 जना गुजरातीहरू पनि त्यहाँ उपस्थित थिए।
शेखरलाई देखेर अम्बा भाइको मुख केही प्रफुल्ल भयो। हातले संकेत गरेर उसले शेखरलाई छेउमा बोलायो। शेखरले उपस्थित मानिसहरूलाई सुनाएर हिन्दीमा भन्यो, हेर्नुहोस्, म त कोही वैद्य डाक्टर होइन। म त दिनहीन असहाय नेपालीहरू यसै पथ्य नपाई कुकुर बिराला झैँ मरेको हेर्न नसकी होमियोप्याथीको औषधि तिनलाई खुवाई हिँड्छु। देसाईज्यूको निमित्त डाक्टरहरू त यथेष्ट पाइन्छन्। यसको कसैले उत्तर दिएन। एकछिनपछि देसाई पत्नीले अति शान्त कोमल स्वरमा भनिन्, बाबुजी, तिमीले दुखीहरूलाई गरेको सेवा लिलुवामा आज सबैलाई थाहा छ। ईश्वरले तिम्रो भलो गरून्। परमात्माका आशीर्वादले यतिका दिन दुखी तिम्रा औषधिले आरोग्य भए भने उनै परमात्माका कृपाले मेरा स्वामी पनि आरोग्य हुनेछन्। यति भनेर सती नारीले विश्वदेवलाई साष्टाङ्ग प्रणाम गरिन् औ त्यही भूमिमा लोटेर यतिन्जेल संयत गरिराखेको अश्रु विसर्जन गर्न लागिन्। शेखरले अति करुण स्वरमा भन्यो, उठ्नुहोस् माताजी, सतीको आवेदन देवताको घरमा कहिल्यै व्यर्थ हुँदैन। औ त्यसपछि शेखरले देसाईजीको सेवामा आफूलाई डुबायो। 2 महिनापछि बैठकमा देसाई पत्नी स्वामीका गोडानेर एउटा आसनमा बसेकी छन्। शेखर नजिकैमा एउटा कौचमा बसेर दैनिक पत्र पढेर देसाईजीलाई सुनाइरहेको छ। देसाईजी अर्ध मुदित नेत्रले शेखरको मुखमा हेरिरहेका छन्। पत्र टेबलमा राख्दै शेखरले भन्यो, लौ हेर्नुहोस् देसाईजी, यतिका मजदुरहरू त्यो कोइला खानीमा मरे, ती त मरे मरे, अब तिनका जहान बालबच्चाको के हुने हो? देसाईजीले हाँसेर भने, तपाईँ त दिनदिनै कट्टर साम्यवादी हुन लागिरहनु भएको छ। शेखरले भन्यो, म न त साम्यवादी न केही वादी हुँ। मुक अपढ दिन मानिसहरूको जो आफ्ना मेहनतको पसिना बगाई खान्छन्, तिनका जीवनमा अलिकति आनन्द, केही आशा, अल्प आराम औ ज्ञानको ज्योति देख्न पाइयोस्, यही मेरो आन्तरिक इच्छा छ। यसैलाई कार्यरूपमा परिणत गर्न म यथासम्भव चेष्टा गरिरहन्छु। यो साम्यवाद हो भने तपाईँ भन्नुहुन्छ भने म केही भन्दिनँ, तर तपाईँलाई पनि मेरो यही निवेदन छ। देसाईजी अलि अप्रतिभ भए तथा लाजले तिनको मुख रातो भयो। तिनले हत्त र पत्त भने, होइन महाशयजी, यो कुरो तपाईँले मलाई सम्झाउनु पर्छ र निश्चय म मेरा प्रतिज्ञा अनुसार मेरा मिलका मजदुरहरूका निमित्त नयाँ बस्ने घर आधुनिक ढाँचा अनुसार बनाइदिनेछु। देसाई पत्नी यतिन्जेल मौन रहेर कुरा सुनिरहेकी थिइन्। औ तिनले उपर्युक्त कुरा शेष भएपछि भनिन्, औ हजुरले मेरा तर्फबाट तिनका छोराछोरीका लागि एउटा स्कुल खोलिदिन्छु भन्ने आज्ञा गर्नुभएको छ नि? देसाईजीले हाँस्दै भने, तिम्रो आज्ञा नमाने त झन् बुढेसकालमा रुखमुनि जीवन बिताउनु पर्ला नि। शेखरले कृतज्ञतापूर्ण दृष्टिले देसाई पत्नीलाई हेऱ्यो। देसाई पत्नीले भनिन्, शेखर बाबु, म आशिष दिन्छु, तिमी जस्ता पर दुःखकातर हजार हजार सन्तानले भारतमा जन्म लिउन्। शेखरले घडी हेरेर भन्यो, 8 बज्न 5 मिनट, लौ म हिँडे। देसाई पत्नीले भनिन्, शेखर बाबु, 3वटा मोटर त्यसै थन्किरहेछन्, एउटा मोटर व्यवहार गरे समय पनि बच्ने थियो औ तिमीलाई अनेक सुविधा हुने थियो। यो जेठको घाममा बिहान 8 बजे निस्केर मध्याह्न 12 बजेसम्म तिमी कहाँ हाउडाका गाउँ गाउँ दगुरी हिँड्छौ। शेखर देसाई परिवारमा बसेको 2 महिना भइसकेको छ। दुर्दिनमा यो विदेशी युवकले गरेको गुण देसाई तथा तिनकी स्त्रीले कहिल्यै बिर्सेनन्। यो यात्रामा शेखरको शुश्रूषा र गोहारैले मेरा स्वामीले निष्कृति पाए भन्ने देसाई पत्नीको दृढ विश्वास छ। तिनको अनुरोध अस्वीकार गर्ने उपाय नदेखी विवश भएर शेखर तिनका परिवारमा सामेल भएको थियो। देसाई पत्नी शेखरलाई पुत्रवत प्रेम गर्छिन्। शेखरले हाँसेर भन्यो, नेपाली वीर पनि कहिले मोटरमा चढेर समाज सेवा गर्न जान्छ के? यति भनेर देसाई पत्नीलाई श्रद्धापूर्वक प्रणाम गरेर हाँस्दै शेखर स्टेसनतिर दगुर्यो। हावडादेखि प्राय आधा कोस टाढा एउटा बस्ती छ। त्यहाँ मानव समाजका निम्नभन्दा निम्न स्तरका अभागीहरू माटाको अँध्यारो चिसो कूपमा बास गर्छन्। हड्डी र छाला मात्र भएका केटाकेटी, मानिस भन्ने नाउँ लिएका देहधारी औ लुतो भएका कुकुर बाहेक अरू त्यहाँ केही देख्न पाइन्न। शेखर त्यहाँ एउटा माटाको अन्धकूपको अघि आएर उभियो अनि ढोका ढकढकाएर एकछिन पर्ख्यो। एकछिनपछि ढोकाका छेउमा एउटा प्वालमा कालो नेत्र देखा पर्यो। त्यसपछि चुराहरू बजेको शब्द सुनियो। ढोका उघ्र्यो औ त्यस अन्धकूपमा त्यो नरकतुल्य स्थानमा एउटी सुन्दरी देखा परी। शेखरलाई त्यसले आदरपूर्वक दण्डवत गरी। शेखर सरासर घरभित्र पस्यो। सुन्दरीले ढोका थुन्न आँटेकी मात्र थिई। शेखरले भित्रबाट भन्यो, होस्, ढोका उघारै रहोस्। भित्र एक कुनामा सुन्दरीको स्वामी सुतेको थियो। यक्षमाको रोगी, त्यसका दिन शेष भइसकेका छन्। शरीर सुकेर काठ भइसकेको छ। केवल नेत्र दुईवटा मात्र धपधप बलिरहेका छन्। यिनको करुण कथा शेखरलाई कर्णवीर सुब्बाबाट अवगत भएको थियो। सुन्दरीको नाउँ विजया थियो। विजया चमनका जनैक मगर सुबेदार मेजरकी एकमात्र कन्या थिए। अल्पशिक्षिता थिए। रमानन्द गिरी लाहोरमा कारिन्दा थियो। एक दिन सुबेदार मेजर लाहोर गएका बेलामा गिरीसित तिनको भेट भयो। गिरीका वाक्चातुरीसित प्रसन्न भएर सुबेदार मेजरले त्यसलाई घर लगे। विजयाको शिक्षाको भार मेजर साहेबले गिरीलाई सुम्पेर निश्चित भई बसे। विजयलाई कुनै प्रकार फकाई फुस्लाई गिरीले लिएर कलकत्ता लग्यो। विजया पनि 16 वर्ष पुगेकी युवती थिए। पिताको घर छोडेर प्रेमीसित साथ लाग्न त्यसले केही दुविधा गरिन। गिरीका जति अवगुण भए पनि त्यसले विजयालाई साँच्चै प्रेम गर्यो। विजयका शासनमा गिरीले गाँजा तान्ने कुव्यासन समेत त्यागिदियो औ कोसिस गरेर हाउडामा एउटा सिख व्यापारीको फार्ममा नोकरी समेत पायो। सुन्दरी विजयासित वर्ष दिनसम्म खुबै सुखसित गिरीले घरबार गर्यो। विजयाको पतिभक्ति औ पतिप्रेम देखेर सबै दङ्ग पर्थे। यस सुखको संसारमा एक दिन काल रूपी यक्षमाको कीटाणुले प्रवेश गर्यो। विजया कम्मर कसेर मृत्युसित युद्ध गर्न तयार भई। हाउडामा घर भाडा तिर्न नसकी विजया अहिले यो अन्धकूपमा स्वामीलाई साथमा राखेर यमसित द्वन्द्व गरिरहेकी छ। शेखरले भित्र पसेर बिरामीलाई सुन्तलाको रस खुवाइदियो। गिरी एकछिन निदायो। यस अवसरमा शेखरले विजयालाई सोध्यो, ती मुसलमान र सिख गुण्डा हिजो राति पनि देखा परेथे? विजयाले भनी, कर्णवीरसित अर्का एक जना नेपाली पनि आएका थिए। रातभरि ती दुई जागा बसे। ती गुण्डाहरू सायद ती दुई नेपालीका डरले होला देखा परेनन्। दुईजना हाउडाका गुण्डाहरू विजयाको यो निसहाय अवस्था देखेर त्यसलाई बल जफ्ती भगाएर लैजान रात दिन चेष्टामा थिए। विजयाले दुर्दिनको साथी कर्णवीरको सहायता नपाएकी भए ती नीचहरूले आफ्नो दुर्वासना निश्चय पनि पूर्ण गर्ने थिए। शेखरलाई यी कुरा कर्णवीरले सुनाएको थियो। बिमारीको त्यो अवस्थामा विजया र गिरीलाई अन्यत्र सार्न असम्भव थियो। शेखरले विजयालाई आफ्नो इज्जत र धर्म बचाउनका निमित्त गिरीलाई छोडेर अन्यत्र कतै गई बस्ने सल्लाह दियो। तर विजयाले भनी, हजुर, मेरो धर्म औ इज्जत यिनै हुन्। पतिलाई यस्तो अवस्थामा त्यागेर मैले कहाँ जाने? शेखर निरुत्तर भयो। उपाय अरू केही नदेखेर त्यसले हाउडाका नेपालीहरूलाई विजयाको घर रुङ्न लायो। 3 दिनपछि शुक्रबार बिहान रामानन्द गिरीको मृत्यु भयो। मृत्युको समयमा शेखर उपस्थित थियो। 10-12 जना नेपालीहरू भेला गरेर शेखरले गिरीको अन्तिम संस्कार गराइदियो। गिरी त मर्यो, अब विजयलाई के गरिदिने? विकट समस्या, यसलाई कसरी हल गर्ने? शेखरले कर्णवीरसित सल्लाह गरेर विजयलाई हाउडामा एउटा वृद्ध मगरका घरमा लगेर रातभरिका निम्ति राखिदियो। भोलिपल्ट बिहान त्यो फेरि नित्य नियमित समयमा हाउडा स्टेसन पुग्यो। युवती विधवा विजयालाई कसको जिम्मा लगाइदिने, त्यसको भविष्यको के व्यवस्था गरिदिने, यही कुरा विचार गर्दै शेखर स्टेसनका प्लेटफर्ममा घोरिरह्यो।
तर केही उपाय मनमा आएन। के गर्ने हो? उसले केही पक्का गर्न सकेन। अन्त्यमा वाक्क मानेर एउटा अंग्रेजी दैनिक पत्र किनेर शेखर एउटा चिया दोकानमा पस्यो। चिया खाँदै विजयका कुरा सोच्दै अन्यमनस्क भावले शेखर अखबारका पत्र पल्टाउँदै थियो। सहसा त्यसको दृष्टि सूचनामा पर्न गयो। माया। रुद्ध सासले शेखरले त्यो सूचना पढ्यो औ आँखा मिचेर फेरि त्यो सूचना आधो पान्त पढ्यो। अखबार त्यसका हातबाट खस्यो। अखबार उठाएर शेखर चिया दोकानबाट निस्केर प्लेटफार्ममा आएर बस्यो। फेरि गम्भीर सोचमा त्यो पर्यो। माया, अभिमानिनी मायाको विनयपूर्ण अनुरोध। शेखरले त्यो सूचना पुनः एकचोटि पढ्यो। श्री इन्द्रशेखर खड्का, बिए, तपाईँ जहाँ भए पनि यो पढ्ने बित्तिकै आमा र बिनाको मुख सम्झेर तुरुन्तै आउनुहोला औ तारद्वारा त्यो कुरा जनाउनुहोला। जसका निर्मम व्यवहारले क्षुब्ध भई देश त्याग्नुभयो उसको विनयपूर्वक क्षमा याचना छ। माया। ठेगाना 160 lower circular road, PO Atlantic, Calcutta. शेखरले दीर्घ निश्वास तान्यो। त्यसको छाती भार लाधव भयो। यति दिनपछि मेरो अनुतापले मायाको हृदयमा क्षमाको भाव जगाएछ भन्ने कुरा बुझेर शेखरको मन अनेक शान्त भयो। अब बिना र आमाका सामने मुख देखाउने साहस त्यसको मनमा आउन लाग्यो। साथै विजयाको समस्या समाधान गर्ने उपाय पनि उपस्थित हुँदा शेखरको चिन्तित हृदय बल्ल प्रफुल्ल भयो। औ विजयालाई वृद्ध बस्नेतको आश्रममा राख्ने निश्चय गरेर शेखर मगर बुढाकातिर हिँड्यो। विजयालाई शेखरले संक्षेपमा भन्यो, विजया, एउटा नेपाली परिवारमा म तिम्रो बास ठिक गरिदिनेछु, हिँड। विजया केही नभनी शेखरका पछि लागि। हाउडाको मूल सडकमा आएर शेखरले विजयालाई एउटा ट्याक्सीमा चढायो। स्वयं ड्राइभरसित अघिल्तिर बस्यो। हिँड। 160 lower circular road. Taxi प्रबल वेगले हरिसन रोडतिर लाग्यो। दुईजना मानिस अघिदेखि यिनलाई अनुसरण गर्दै थिए। यिनीहरू ट्याक्सीमा चढ्ने बित्तिकै ती दुई पनि अर्को ट्याक्सीमा चढे। एउटाले ड्राइभरलाई कानमा के भन्यो कुन्नी, ड्राइभरले टाउको हल्लाएर अघिल्लो ट्याक्सीलाई पछ्याउन थाल्यो। हाउडा पुलमा दुई ट्याक्सीका बीचमा हातभरिको मात्र अन्तर रह्यो। पुल पार गरेर अघिल्लो ट्याक्सी हाउडा बजारका मुखमा पुग्नै आँटेको थियो। एक्कासी ड्राइभरले ट्याक्सी थामेर शेखरमाथि आक्रमण गर्यो। शेखर आफूलाई यसरी एक्कासी धूर्तहरूको पन्जामा देख्दा विमूढ भयो। विजयाले त्यो देखेर चिच्याएर ट्याक्सीबाट हाम फाल्न खोजेकी थिए। पछिल्लो ट्याक्सीबाट एउटा सिख आएर त्यसलाई जुरुक्क उचालेर दगुर्यो। उता शेखर र ड्राइभरको कुस्ती परिरहेको थियो। पछिल्लो ट्याक्सीबाट एउटा मुसलमान दगुरेर शेखरमाथि आक्रमण गर्न लाग्यो। निमेषभरिमै यस्तो अद्भुत काण्ड सम्पादन भयो। सिखले विजयालाई पछिल्लो ट्याक्सीमा राख्यो। ड्राइभर तयार थियो। पछिल्लो ट्याक्सी प्रचण्ड वेगले स्ट्यान्ड रोडपट्टि भाग्यो। सडकका मानिसहरू एकछिन हतबुद्धि भएर यो अमानवीय दुष्कर्म हेरिरहे। गुण्डाहरूका छुराका डरले एकछिनसम्म त तिनीहरूले छेउमा जान पनि साहस गरेनन्। तर यता अर्को मोटरमा शेखर दुईजना मानिससित लडेको देख्दा तिनमा एक दुई सुरहरू अघि बढे औ अरू चाहिँ पुलिस पुलिस खुन खुन भनी कराउन लागे। तर ती मानिसहरू पुग्नुभन्दा अघि नै शेखरलाई मुसलमानले छुराले पछिबाट हान्न खोज्दा केही उपाय नदेखी शेखरले ड्राइभरका कम्बरबाट छुरा निकालेर त्यो मुसलमान गुण्डाको छातीमा रोपिदियो। साथै मुसलमानको छुरा पनि शेखरका दाहिने काखीमुनि गाडियो। मोटर ड्राइभर भाग्न तरखर गर्दै थियो, तर त्यहाँ भेला भएका मानिसहरूले समातेर साफसँग चुटे। अन्त्यमा घुइँचो चिर्दै पुलिसका कर्मचारीहरू घटनास्थलमा उपस्थित भए।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टीभी सब्स्क्राइब गर्न नभुल्नुहोला।